यो सरकारले चाहिँ खास गरेर नबुझेर चाहिँ यस्तो गरेको हो। नभए अदालतले दिएको लाइसेन्स अनुसार अहिलेको सरकारले फेरि भूसेवामा आबद्ध भएपछि पान नम्बर लिएको छ, सरकारलाई कर तिरेको छ, ओडालाई कर तिरेको छ, त्यसपछि मालपोतमा धरोटी राखेको छ। त्यो हिसाबले चाहिँ हामी बिचौलिया होइनौँ। र बिचौलिया भनेको अर्को व्यक्तिको जग्गा बिचमा मिलाइदिएर त्यसबाट कमिसन खाने र त्यो जग्गाभन्दा मूल्य बढी उचन्ती भन्छ त्यसलाई, त्यसरी खाएर चाहिँ ल्याएर चाहिँ दिने र कमिसन खानेलाई बिचौलिया भन्छन्।
नेपाल लेखापढी कानुन व्यवसाय इकाइ समिति धरानका अध्यक्ष हुनुहुन्छ। तपाईँहरूलाई जानकारी नै छ। यति बेला भने चाहिँ उहाँहरूको जुन व्यवसाय गरेर बस्नु भएको थियो उहाँहरूलाई चाहिँ यति बेला सरकारले बिचौलिया भनेर ट्याग लगाइराखेको छ र धरपकड पनि गरिरहेको छ। सो सम्बन्धी कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम दिलीप कुमार भण्डारी, मेरो घर धरान 16, मेरो जन्म पनि यही धरान 16।
हजुर।
परिचयको कार्यक्रममा म पनि पहिला यहीँ पढ्यो, यहीँ बढ्यो र जागिरको पिरियडमा 25-26 वर्ष जागिर खाएर रिटायर भएर आइसकेपछि चाहिँ अहिले तपाईँको दुई कार्यकालमा चाहिँ सामाजिक काम पनि गर्दै हिँड्यो र बिचमा पहिला कलेज पढ्दै गर्दाखेरि चाहिँ मैले 42 सालमा चाहिँ लेखापढी लाइसेन्स जिल्ला अदालत मोरङबाट लिएको थिएँ। त्यही अनुसारको चाहिँ कहिलेकाहीँ यसो बैनाबट्टा, कपाली तमासुक, दृष्टिबन्धक त्यस्तो मात्रै लेखिन्थ्यो।
तपाईँहरू भनेको लाइसेन्स होल्डर, नेपाल सरकारबाट मान्यता प्राप्त तपाईँहरू हुनुहुन्छ।
लाइसेन्स हजुर, मान्यता प्राप्त हजुर।
र यति बेला भने चाहिँ सरकारले जब रास्वपाको सरकार बनिसकेपछि यता आएर तपाईँहरू जस्तो व्यवसायीहरूलाई चाहिँ अब भनौँ न, अब लेखापढी गर्ने कानुन व्यवसायी भनौँ न तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई राज्यले चाहिँ अब त्यो खालको चाहिँ लाइसेन्स दिएको छ, हतियार दिएको छ होइन, तपाईँहरू चाहिँ अथोराइज पर्सनहरू हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेलाई चाहिँ, तपाईँहरू जस्तो व्यवसायीलाई चाहिँ यति बेला राज्यले धरपकड गरेर बिचौलिया भनेर बिचौलियाको ट्याग लगाइदिएर हतोत्साहित गरिरहेको अवस्था आइरहेको छ यति बेला होइन।
हजुर।
तपाईँका साथीहरू, केन्द्र लेभलका साथीहरू, अन्य साथीहरू धरपकड भइरहेको छ।
हजुर, हो। हजुर।
यो किन भइरहेको छ? यो सरकारले ठिक गरेको छ या बेठिक गरेको छ, के छ? यो थोरै जानकारी गराइदिनु।
यो सरकारले चाहिँ खास गरेर नबुझेर चाहिँ यस्तो गरेको हो। नभए अदालतले दिएको लाइसेन्स अनुसार अहिलेको सरकारले फेरि भूसेवामा आबद्ध भएपछि पान नम्बर लिएको छ, सरकारलाई कर तिरेको छ, ओडालाई कर तिरेको छ, त्यसपछि मालपोतमा धरोटी राखेको छ। त्यो हिसाबले चाहिँ हामी बिचौलिया होइनौँ। जसरी के अरे अदालतमा वकिलहरूले बहस गर्न जानुहुन्छ, उहाँहरूको पनि काम गर्ने चेलुवाहरू हुन्छन्, उनीहरू पनि तपाईँको बिचौलिया होइनन्। त्यसो भए त सम्पूर्णमा चाहिँ त्यो छोड्नु पर्यो। प्रहरीबाट रिटायर भएकाहरूले पनि प्रहरी कार्यालय अगाडि लेखापढी लाइसेन्स लिएर चाहिँ लेखापढी गरेर बसेका छन्, यातायातमा काम गर्नेले गरेका छन्, मालपोतमा काम गर्नेले गरेका छन्। तर के हो भने बेथिति भनेको जस्तै कार्यालयको परिसरभित्र छिरेर कार्यालयको ढड्डाहरू समातेर आफू खुसीले चाहिँ गर्न मिल्दैन। जसरी हामीले बिजुली, पानी, टेलिफोनको पैसा तिर्न जान्छौँ, बाहिरबाट चाहिँ सम्पूर्ण कागजहरू तिर्दाखेरि
तर मालपोत कार्यालय तपाईँले यति भनिराख्नु हुँदाखेरि मालपोत कार्यालयतिर यो खालको पनि भइरहेको हुन्छ नि, डड्डै पल्टाएर यो डड्डामा छ भनेर आफैले चाहिँ निकालेर ल्याउने पनि गरिएको पनि देखिन्छ नि, यो चाहिँ के हो त?
हो। त्यस्तो गर्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
भनेपछि बिचौलिया त भएकै रहेछ नि त।
त्यो चाहिँ खास गरेर चाहिँ ढिलो हुन्छ भनेर त्यसरी गरेको। र मालपोत कार्यालयका कर्मचारीहरूले पनि अब उनीहरूले भ्याउँदै नभ्याउने भएर यो यति नम्बरमा चाहिँ यो निकालिदिनुहोस् न भनेपछि लगेर त्यो भित्रबाट ल्याएर त्यो दिने काम चाहिँ गरेको देखियो। ठुल्ठुलो जुन भिड हुने ठाउँ जस्तै हाम्रो बेलबारी भयो, इनोरा भयो, तर हाम्रो धरानमा त तपाईँको जम्मा धरान वार्डको 20वटा र चतराको 1 नम्बर र 2 नम्बर वार्ड मात्रै भएकोले गर्दा यहाँ त दिनमा 10वटा पनि पास हुँदैन।
हो,
त्यसैले गर्दाखेरि यहाँ चाहिँ त्यस्तो खालको केही पनि समस्या छैन।
मतलब हामीले भनेको चाहिँ पानमारामा जुन पानबारीमा भएको मालपोत कार्यालय कुरा गर्दै हुनुहुन्छ नि अहिले, यहाँ चाहिँ त्यस्तो खालको छैन।
हजुर हजुर, छैन, यहाँ 10वटा पास पनि हुँदैन, उहाँ 500वटा पास हुन्छ।
यहाँ एउटा धरान नगरपालिकाको मात्रै भएकोले यहाँ केही पनि हुँदै हुँदैन।
भनेपछि बिचौलिया भनेको ठ्याक्कै कस्तोलाई भनिन्छ? तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ, यो पेसामा आबद्ध हुनुहुन्छ, ठ्याक्कै बिचौलिया हुन्छन् भनेर भन्नुभयो। बिचौलिया भने कस्ता हुन्छन्, के गर्छन् तिनीहरूसँग? तिनीहरूसँग लाइसेन्स हुँदैन या अनुमति हुँदैन या उनीहरूले चाहिँ कसैले अराएर गरेको अथवा चाहिँ उनीहरू चाहिँ भित्रको मालपोत कार्यालयकै कर्मचारीसँगको सेटिङमा चलेको मान्छे हो या के हो त? खास चाहिँ बिचौलिया कस्तालाई भन्ने?
खास गरेर बिचौलिया भनेको अर्को व्यक्तिको जग्गा बिचमा मिलाइदिएर त्यसबाट कमिसन खाने र त्यो जग्गाभन्दा मूल्य बढी उचन्ती भन्छ त्यसलाई, त्यसरी खाएर चाहिँ ल्याएर चाहिँ दिने र कमिसन खानेलाई बिचौलिया भन्छन्। जुन लेखापढी व्यवसाय गरेर बस्ने व्यक्तिलाई चाहिँ बिचौलिया भन्न मिल्दैन। यो चाहिँ एकदम नराम्रो ट्याग लगाएको मात्रै हो सरकारले। यो विषयमा चाहिँ सरकारले छानबिन गर्नुपर्छ,
मतलब बिचौलिया, पक्का बिचौलियालाई चाहिँ छानेर कारवाही गर्नुपर्छ,
कारवाही गर्नुपर्छ। तर लेखापढीले पनि त्यस्तो गरेको छ भने कारवाही गर्नुपर्छ। तर एउटा अनाथ केही नभएकोलाई चाहिँ एउटा चोर डाका गुन्डालाई जस्तो घोप्टे पारेर चाहिँ पुरा यिनीहरूमा हिजो म अस्ति हेरेको थिएँ, त्यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ जघन्य अपराध गरे जस्तो चाहिँ गरेको, त्यो चाहिँ नेपाल सरकारले गृह मन्त्रालयले के आदेश दिएको त्यो चाहिँ अलिकति सुधार्नुपर्छ। अहिले हाम्रो नयाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले त झन् त्यो कुरो बुझ्नुपर्ने हो, जेनजी भएकोले गर्दा होइन। तर जे पाए त्यही पक्रेर डाङडुङ पक्रेर लगेर थुन्न भनेको चाहिँ यो चाहिँ अलिकति मुनासिब भएन, इज्जतमा दाग लाग्ने कुरा पनि भयो।
यति बेला तपाईँहरूको यो लेखापढी कानुन व्यवसायी हुनुहुन्छ नि तपाईँहरू, जो जो मालपोत अगाडि अरू बेला त यो इलाका प्रशासन कार्यालय अगाडि पनि भेटिन्थ्यो, हो कि होइन?
हजुर हो।
उहाँहरू यता फर्म भरिदिन्छु उता फर्म भरिदिन्छु के के गर्छु भनेर भन्ने अल्मले आउने, पैसा माग्ने, यहाँ गर्ने त्यहाँ गर्ने, मेरो मान्छे छ म मिलाइहाल्छु भन्ने होइन, नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर सबै गर्नेहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू जस्तो मान्छे तपाईँहरूले लाइसेन्स लिएर बस्नु भएको छ, कर तिर्नु भएको छ, करको दायरामा आउनु भएको छ, तपाईँहरू जस्तो मान्छेले पनि चाहिँ त्यो काम त गरेको हुनसक्छ नि, जस्तो तपाईँको पास नहुने खालको जग्गा हो कि होइन? पास नहुने खालको जस्तो घर नक्सा पास गर्ने ठाउँमा कतिपयले देखेको पनि छ, यतिमा चाहिँ घर बन्दैन भनेर स्थानीय सरकारले मापदण्ड बनाइदिएको हुन्छ। उता साथीहरूसँग मिलेर त्यो घर नबन्ने ठाउँमा पनि फेरि घर चाहिँ नक्सा कोरेर पनि पास गराउँदै लगेर बनाउँदै गरेको अवस्था पनि देखिन्छ नि। मतलब यस्तो पनि तपाईँहरूबाट पनि भएको छ नि, हो कि होइन?
मलाई चाहिँ मेरो चाहिँ विचारमा अब ठुल्ठुलो धेरै भास्ट हुने ठाउँमा के गर्यो मलाई थाहा भएन। हाम्रो धरान मालपोतमा चाहिँ तपाईँको अहिले भूसेवा लागू गरेपछि दुई नम्बरी काम भनेको त हुँदै हुँदैन, 100% नै हुँदैन। सम्बन्धित जग्गा धनी छैन भने तपाईँको त्यो ल्याप्चे पनि मिल्दैन। अहिले त त्यो तपाईँको विद्युत ल्याप्चे पनि लाउनुपर्छ, बाहिर ल्याप्चे पनि लाउनुपर्छ। कम्प्युटरमा चाहिँ त्यो व्यक्तिको नाममा कति जग्गा छ के हो भन्ने कुरो नागरिकता नम्बर हान्ने बित्तिकै डिटेल्स आइहाल्छ। त्यसकारण त्यो पहिला पहिला ढड्डामा सिस्टम हुँदाखेरि अर्काको नागरिकता निकालेर टाँसेर त्यस्तो गर्ने काम गरे होला। म त भर्खर 8-10 वर्ष भयो यसमा काम गरेको, म त पुरानो होइन, म त पहिला त जागिरै हो। त्यसकारण अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो जग्गा नमिल्ने, नक्सा मिलाउने त्यस्तो काम केही पनि हुँदैन। सबै कम्प्युटराइज भएकोले गर्दाखेरि, सबै तपाईँको डिजिटल सिस्टम भएकोले गर्दाखेरि नक्सा पनि तपाईँको उसमा हालिदिइसकेको छ। पहिलाको जस्तो घाममा देखाएर निकाल्नु पर्दैन, कम्प्युटर प्रिन्टबाट चाहिँ फुत्तै निस्किन्छ होइन। त्यसैले अब जहाँसम्म मलाई लाग्छ त्यस्तो काम चाहिँ हुँदैन।
गर्नु भएको छैन तपाईँहरूले?
छैन छैन,
यदि कसैले गरेको छ भने त्यसलाई कस्तो कारवाही हुनुपर्छ?
होइन, त्यस्तो गरेको छ भने त्यसलाई कडाभन्दा कडै कारवाही गर्नुपर्छ होइन।
त्यो त तपाईँहरूले नै भनिदिनु पर्यो होला नि, फल्नाले चाहिँ गर्छ भनेर। अब किन भन्दाखेरि तपाईँलाई थाहा हुन्छ नि फल्नाले चाहिँ खराब काम गर्दैछ भनेर, फल्नाले चाहिँ यो फल्ना फल्नाले चाहिँ यस्तो काम गर्दैछ भनेर तपाईँले भनिदिनु पर्यो होला नि त।
त्यो हामीले अहिलेसम्म त्यस्तो देखेको त्यो बिचौलिया भनेको जुन बाहिरको जग्गा पास जस्तै अहिले त कस्तो भयो भने बिहा गर्नु पऱ्यो भने केटी खोज्ने पनि केटा खोज्ने पनि बिचौलिया चाहिने रहेछ, जग्गा बेचाउन पनि बिचौलिया चाहिने रहेछ। आफूले थाहा हुँदैन कहाँको जग्गा कसको बिक्री छ भन्ने।
अङ्ग्रेजीमा भन्दाखेरि स्ट्यान्डर्ड शब्द छ ब्रोकर, नेपालीमा भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ दलाल।
ब्रोकर दलाली गरेर लिएर आउने त्यस्तोलाई चाहिँ बिचौलिया भन्नुपर्छ होइन।
हजुर,
त्यसले चाहिँ यताबाट पनि कमिसन खाने, उता तँलाई सस्तो गर्दैछु भनेर जसलाई किनाएको छ त्योबाट पनि कमिसन खाने, त्यस्तोलाई चाहिँ बिचौलिया भन्यो। हामीलाई त कुनै एङ्गलबाट बिचौलिया भन्नै मिल्दैन नि। हामी त कानुनको दायराभित्र छौँ, कर तिरेको छौँ सरकारलाई, सरकारको नियमअनुसार अब हामीलाई त बाँधेको छ पहिल्यै, बाँधेर चाहिँ यो नियमअनुसार हामीले चाहिँ भूसेवा भर्दाखेरि तपाईँको एउटा फर्म भर्नुपर्छ, त्यो भरमा चाहिँ तैँले यस्तो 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 गर्नुपर्छ भनेर क्राइटेरिया दिएको छ, त्यो क्राइटेरियामा बसेर चाहिँ हामीले काम गर्ने हो। त्यसैले गर्दा हामीलाई बिचौलिया भन्न मिल्दैन।
तपाईँहरूले पनि कुनै जग्गाको मूल्याङ्कनलाई चाहिँ घटबड गरेर लेखिदिने, अनि भित्रको कर्मचारीसँग सेटिङ गरेर चाहिँ मूल्याङ्कन घटाइदिने, अनि त्यसो गर्दाखेरि राजस्व घटाइदिने पनि त गर्नु भएको छ नि। त्यो चाहिँ के, त्यो चाहिँ तपाईँहरूको खराब काममा आउँछ कि आउँदैन?
होइन, यस्तो यो हामीले त्यो गर्न मिल्दैन। ओडाबाट सिफारिस दिन्छ, ओडाको सिफारिसको आधारमा कति फुटे बाटो पिच भएको छ कि कालोपत्र छ, ड्रेन बनेको छ वा त्यो कच्ची छ भने त्यही अनुसारमा चाहिँ मालपोत कार्यालयले चाहिँ मूल्याङ्कन पुस्तिका बनाएको हुन्छ। त्यो मूल्याङ्कन पुस्तिकाको आधारमा जस्तो छ त्यही अनुसारको चाहिँ हामीले हालिदिनु पर्ने हुन्छ।
योभन्दा पहिला त मूल्याङ्कन पुस्तिकामा निक्लेको भन्दा पनि तल चाहिँ दर रेट राखेर लेनदेन त के भयो होला, मानिलिउँ छोडिदिनु होइन, अब त पुस्तिका भन्दा माथि नै हुन्छ होला, के के हुन्छ होला त्यो त थाहा छँदैछ, व्यवहारत्वको कुरा हो, लिने र दिनेको कुरा हो।
हजुर हजुर,
तर मूल्याङ्कन पुस्तिकामा भएको भन्दा पनि तल राखेर पनि गर्ने पनि गरिएको छ नि, यो चाहिँ खराब काम हो किन भन्नु खोजेको
त्यो यो सरकारलाई राजस्व ठग्ने काम हो, होइन?
हो, मैले भन्नु खोजेको।
र सरकारलाई ठग्ने काम हो। त्यस्तो चाहिँ पहिला पहिला चाहिँ ओडाबाट नै सिफारिस आएपछि त्यस्तो सिफारिस आउँदा चाहिँ त्यसरी गरे, तर अहिले ओडाबाट पनि तपाईँको त्यस्तो सिफारिस आउँदैन। अहिले ओडामा प्रत्येक ओडामा अमिन राखिदिएको छ, इन्जिनियर राखिदिएकोले गर्दा प्रत्यक्ष अब यो मलाई सिफारिस दिनुभन्दा नहेरिकन यहीँबाट सिफारिस दिए, कच्ची बाटो छ भने कच्ची दिने र त्यो अनुसारको ठगाइ हुन्थ्यो। तर अहिले चाहिँ तपाईँको विषय वार्डमा चाहिँ अमिन भएकोले अमिन खुदै जान्छ, गएर जस्तो छ त्यसले चाहिँ पुरा नक्सा बनाएर सिफारिस दिन्छ र त्यही अनुसारको चाहिँ हामीले त्यहाँ चाहिँ मूल्याङ्कन हाल्नुपर्ने हुन्छ।
मतलब अब यति बेला चाहिँ त्यो ठगी गर्नको लागि अप्ठ्यारो छ, अलि अप्ठ्यारो छ, न पहिला पहिला सजिलो हुन्थ्यो।
त्यो एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो। पहिला त के गरेँ मलाई त म एक त म गरेँ होइन, यो त यो बिचमा म त करिब करिब 6-7 महिना त अस्ट्रेलिया गएको थिएँ, मलाई त्यो सम्बन्धी पनि थाहा छैन, भर्खर आएको अस्ति, होइन?
होइन, गर्नेले गरे नि, हजुरले गर्नु भएन आफ्नो ठाउँमा छ।
त्यस्तो गर्नेलाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म आफै अध्यक्ष भएको नाताले भन्दैछु, होइन?
तपाईँका साथी भोलि पर्सि बिचमा यतातिर चाहिँ धरपकड भयो कि भएन?
छैन छैन छैन।
सुनसरीमा भएको छैन, यिनीहरूमा भयो।
सुनसरीमा इनरुवामा भयो,
कतिजना साथीहरू पक्राउ पर्नुभयो?
इनरुवामा जम्मा 13 जना कति होइन, यातायातको 5 जना, अनि त्यहाँको जम्मा 16 जना कि 19 जना कति चाहिँ लगाएको थियो, हिजै छोडिदिनु भयो होला सायद।
तपाईँहरू जस्तो व्यवसायी रहनुपर्छ कि पर्दैन त्यो मालपोत अगाडि, यातायात अगाडि, इलाका प्रशासन अगाडि?
त्यो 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 त अझै हाम्रो नेपालमा चाहिँ तपाईँको 20 वर्षपछि पनि विदेशको जस्तो आफैले फर्म भरेर आफै घरमा बसी बसी जग्गा पास गर्ने त्यस्तो सिस्टम आउन गाह्रो छ। हाम्रो पढे लेखेको त्यति छैनन्, त्यसकारण कम्प्युटर नचलाइकन हुँदैन। त्यसैले त्यो भएन भने तपाईँको त जग्गा आएर मालपोत कार्यालयमा आएर यातायातमा गएर लाइसेन्स लिनलाई चाहिँ त्यो व्यक्तिले चाहिँ पासपोर्ट बनाउन जाँदा सक्दैन, गाह्रो हुन्छ।
सरकारले नै व्यवस्थित गर्नु पर्यो त्यसलाई, होइन?
सरकारले के चाहिँ भन्ने नागरिकता उसको आधारमा चाहिँ सट्टै भित्रैबाट पास गरिदियो भने सजिलो भयो।
सरकारले भनेपछि हेल्प डेस्क जस्तो बनाइदियो, त्यहाँबाट चाहिँ सबै प्रेसर गर्ने सरकारी कर्मचारी नै हुनु पर्यो।
हजुर, सरकारी कर्मचारी हुनु पर्यो। अहिले सरकारी कर्मचारीलाई तपाईँले यहाँबाट सम्पूर्ण दिएको कुरो लगेर गर्दाखेरि पनि 2 दिनपछि पनि पूर्जा निस्किँदैन सम्पूर्ण। जस्तै इनरुवाको केसमा
त्यो चाहिँ कर्मचारी लापरवाही गरेको हो कि
नभ्याएर धेरै भास्ट हुन्छ नि त मालपोतको कामहरू। अब त्यहाँ सीमित कर्मचारीले अब
फेरि पैसा लगेर दियो अलिकति, ल सर म मिलाइहाल्छु भनेर भन्यो भने टेबल उनी हात छिरायो भने त फेरि त्यो कर्मचारी पनि छिटै गर्नुहुन्छ नि फेरि, त्यो पनि याद छ नि तपाईँहरूलाई।
त्यो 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 पैसा लगेर दिएर त्यसरी चाहिँ छिटो गर्ने भन्दा पनि अहिले चाहिँ के भने जनता एकदम बाठो भएको छन्। अनि सिस्टम बाई गरेर अब टोकन सिस्टम राखिदिनुपर्छ। तपाईँको यति नम्बर पालो, तपाईँको यति भनेर साइडमा बसिरहन्छन्, अनि ठक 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 दियो भने चाहिँ पार्सलिटी हुँदैन। नभए चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने तल तल भएको सबैभन्दा पछिको छ भने हतार गराउनलाई चाहिँ माथि राखिदियो भने त्यो पछाडिको मान्छे त पीडित भयो नि त, होइन?
पीडित भयो।
होइन, त्यस्तो कुरामा चाहिँ मालपोत कार्यालयले चाहिँ टोकन सिस्टम गरिदिनुपर्छ। जस्तै अब हामीले ब्याङ्कतिर जाँदा पनि त टोकन लिएर जान्छौँ, पालो आएपछि थपक्क जान्छौँ, घन्टी बज्छ, होइन?
हो।
त्यो चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। त्यसो गर्दा पनि त्यो पनि निर्मूल भएर गइहाल्छ।
ल ठिकै छ। अहिले सरकारले जुन किसिमको तपाईँहरू जस्तो व्यवसायीहरूलाई धरपकड गरिरहेको छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले अहिलेको के अरे हाम्रो नेपालमा भएको काम नपाएर विदेश जाने, इन्डिया जाने, अब हाम्रो पश्चिमतिरको त तपाईँको बम्बई, दिल्ली, कलकत्ता, मद्रास जाने, हाम्रो यताको हङकङ, सिङ्गापुर, ब्रुनाई, कोरिया जाने जुन प्रचलन छ भनेको कमाइ नभएर त्यसरी गइरहेछन् भने अहिले हाम्रो यो पेसामा आबद्ध 5 लाख जति छौँ।
हजुर,
नेपाल अधिराज्यमा 77 जिल्लामा 5 लाख जति छौँ। यी 5 लाख त सबै बेगारी भएर गए नि त।
भनेपछि व्यवस्थित गरिदिनु पर्यो भन्नु।
व्यवस्थित गर्नु पर्यो।
त्यसो गर्दाखेरि सबैको रोजीरोटी पनि हुन्छ र जनतालाई राहत पनि हुन्छ।
जनतालाई चाहिँ अब राहत पनि हुन्छ, मतलब अब सेवामा छरितोपन,
छरितोपन सिस्टम बनाउनु पर्यो। तपाईँले यो भूसेवा कार्ड लिएर गएपछि, यो कार्ड लिएर गएपछि 10 to 5 यो एउटा ड्रेसको कुरा पनि आएको छ होइन।
ड्रेस कोड पनि हुनु पर्यो होला।
ड्रेस जो हाम्रो ड्रेसको पनि कुरा गरेको छ, अब त्यो ड्रेस लगाएर त्यो गएपछि त्यो चाहिँ अर्को व्यक्तिलाई चाहिँ गार्ड त्यो गेटमै गार्ड राखिदिने, अर्को थर्ड पर्सनहरू हुन्छन् जुन मिलाउन जानेहरू, तिनीहरूलाई चाहिँ छिर्नै नदिने। अब सम्बन्धित व्यक्तिलाई नै जाने अनि हामीले भूसेवा मात्रै गरिदिने। अब जसको जग्गा पास छ ऊ नै भित्र जाने, उसले नै पैसा तिर्ने, उसले नै सम्पूर्ण काम गर्यो भने त केही टेन्सनै छैन नि।
तपाईँका साथीहरू पक्राउ परेपछि छुटिसक्नुभयो, के कागज गरेर आयो अथवा के शर्तमा?
छुटिसक्नु। त्यो मैले सुनेअनुसार चाहिँ 5 दिनको कति म्याद थप गरेको थियो, अनि तपाईँको 5000 धरोटीमा छुटेको अरे भन्ने सुनेको छु।
5000 धरोटी तिरायो, अपराधी नै भयो नि त, भयो कि भएन?
हजुर, अपराधी भयो भयो।
अपराधी करार भयो कि भएन? हो कि होइन?
अब यो अपराधी करार भन्दा पनि अब चाहिँ फैसला भएपछि अपराधी हो होइन भन्ने चाहिँ जानकारी हुन्छ। अहिले त अब धरोटीमा छुटेको मात्रै हो, अब अदालतले निर्णय गर्नु पर्यो नि त्यो कुरा त
अन्त त्यस्तो भएर अपराधै नगरेपछि धरोटी किन तिर्नु पर्छ? जस्तो रवि लामिछाने कुरा गर्ने हो भने यति बेलासम्म चाहिँ रवि लामिछानेको उयो चाहिँ भइसकेको छैन, अनि छ्यानब्यान भइसकेको छैन, तर 2 करोड तिर्दै निक्लिने यो गर्दै गर्दाखेरि त उनले आफ्नो अपराध स्वीकारेको हो कि होइन?
किल भएको छैन। हो।
त्यही हो कि भने तपाईँ कानुन व्यवसाय पनि हुनुहुन्छ,
अब यो विषयमा चाहिँ म के भन्छु भने, जस्तै अदालतले नै आदेश गरेर प्रमाणपत्र दिएर काम गर्ने, अदालतले नै लु धरोटीमा खुलाउने भन्दाखेरि अदालतले दोहोरो भूमिका निभाएको होइन र?
तपाईँहरूको पुनरावेदन हुन्छ कि हुँदैन यसमा?
हुन्छ हुन्छ।
पुनरावेदन हुन्छ, अब जानुहुन्छ।
पुनरावेदन हाम्रा साथीहरू जो जो परेका छन् त्यो त जानै पर्यो नि, किनभने हामीसँग त बकाइदा कुनै नराम्रो काम गरेको छैन, चोरी गरेको छैन, डकैती गरेको छैन, बलात्कार गरेको छैन भने त्यसरी चाहिँ गएर चाहिँ जबरजस्ती पक्रेर बाटो त्यो दिन त तपाईँ कतिसम्म भयो भने ब्याङ्कको रोकाहरू गर्न चाहिँ जुन ब्याङ्कको स्टाफहरू गएको हुन्छ तिनीहरूलाई पनि कागज बोक्ने जति सबैलाई लगेको छ।
अपरिपक्व भएर हो सरकार यस्तो भएको, तपाईँको बुझाइ के हो?
हो। अहिलेको हाम्रो यो सरकार गृह मन्त्रालयले कस्तो आदेश दिएको छ त्यसको आधारमा चाहिँ अब प्रहरीलाई त के छ, आदेश दिएपछि पक्रेर लैजा भन लगाइदियो, पालना गर्नु पर्यो उसले त।
पालना गर्नै पर्यो।
त्यसैले गर्दा त्यो चाहिँ जाँच बुझेर मात्रै पक्रिनुपर्छ। ए के अरे त्यो यो जुन समुद्रमा एउटा चाहिँ आँधी आउँछ नि, के भन्छ त्यसलाई?
टाइफन, टाइफन
हजुर, टाइफोन हो, त्यो आए जस्तै त्यसले चाहिँ भेटे बटार बटोर सबै लान्छ नि, होइन हो।
छाल निक्लिन्छ टाइफनमा।
त्यस्तो त्यो छाल हुन्डरी जस्तो आएर चाहिँ त्यसरी सोर पटार बढाएर चाहिँ लानु मिल्दैन। बुझ्नु पर्यो को हो के हो, बदमासलाई कारवाही गर्नु पर्यो र जसले गरेको छैन भने त्यसलाई चाहिँ न्याय पाउनु पर्यो।
अन्तिममा हुनुहुन्छ, आफ्ना कुराहरू के राख्न चाहनुहुन्छ? अब यो भाइले यो सोधेको भए यो भन्थे भन्ने खालको कुराहरू, अब यो व्यवसायिक कुराहरू मलाई धेरै ज्ञान छैन, त्यसले गर्दाखेरि केही कुरा छुटेको छ भने भनिदिनुहोस्, राखिदिनुहोस् न,
हजुर, होइन यो मैले मेरो चाहिँ विचार
ग्राहकहरूलाई पनि कुरा राखिदिनुहोस्।
अब मेरो चाहिँ विचारमा चाहिँ ग्राहकहरू आउनु भएपछि सम्पूर्ण डकुमेन्ट्स लिएर आउनु भइसकेपछि उहाँहरूको भूसेवा गरिदिने काम हाम्रो हो। हामी भित्र नजानु पाइयोस्, केही आपत्ति भएन, हामी भित्र जाँदैनौँ। तर भित्र काम विशेषले त अब हामीलाई जानुपर्छ नि त, पैसा तिर्न जानु पर्यो, यता ब्याङ्कभित्रै हुन्छ कति ठाउँमा, कति ठाउँ के अक्षर मिलेको हुँदैन, सोध्न जानु पर्यो, किनभने कम्प्युटर त हामीले गरिदिएको हुन्छ नि। त्यसैले त्यस्तो अवस्थामा जानै नपाउने होइन, हाम्रो परिचय पत्रको आधारमा चाहे हामीलाई भित्र जान दियोस्, काम गर्ने सहज वातावरण गरिदियोस्। सरकारले चाहिँ क्लियर सत्य कुरालाई चाहिँ छानबिन गरेर चाहिँ सहज व्यवस्था मिलाइदियोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।